गैजाउँ हिँड सुदूरपश्चिम डेउडा गीत गाउँला, गैजाउँ हिँड सुदूरपश्चिम डेउडा गीत गाउँला, सुदूरपश्चिम महोत्सव फेरि छिट्टै फर्किआउँला। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा हामी कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरिएको सुदूरपश्चिम महोत्सवमा के कस्ता गतिविधिहरू आयोजना गरिए, सुदूरपश्चिम कैलाली उद्योग वाणिज्य सङ्घका विभिन्न पदाधिकारीहरूको भनाई, त्यसै गरी कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो सुदूरपश्चिम जुन महोत्सव छ, यो महोत्सवका विभिन्न गतिविधिहरू आजको बसाइमा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। प्रत्येक वर्ष मङ्सिर 22 गतेदेखि पौष 2 गतेसम्म कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिम महोत्सव विगत 11 वर्षदेखि मनाउँदै आइरहेको छ। यस वर्ष पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक विशेष समारोहका बीच महोत्सवको उद्घाटन गर्नुभयो। हरेक वर्ष आयोजना हुने यस महोत्सवका बारेमा कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर बोगटी, उपाध्यक्ष, महासचिव एवं अन्य विभिन्न व्यक्तित्वहरूको भनाइ यस्तो रह्यो। यस महोत्सवमा राष्ट्रिय एवं स्थानीय कलाकारहरूको विभिन्न प्रस्तुतिहरू हुने गर्दछन्।
सुदूरपश्चिम महोत्सव 2073 को 11औं संस्करण हो र हाम्रो महोत्सव लगाउनुको उद्देश्य भनेको यस क्षेत्रको समग्र विकासका साथसाथै यस क्षेत्रको कला संस्कृतिलाई पनि जगेर्ना गर्ने र हाम्रा सुदूरपश्चिमका विकासका सवालहरू सरकार समक्ष राख्ने र यस क्षेत्रका स्थानीय उत्पादनहरूलाई एउटा मञ्च दिने हिसाबले हामीले यो गर्दै आइरहेछौँ। र महोत्सवमा योपालि तपाईँले धेरै कुराहरू नयाँ देख्न सक्नुहुन्छ। स्थानीय उत्पादनहरूको सक्रिय सहभागिता छ यसमा र त्यस्तै हामीले रोजगार मेला पनि यसमा राखेका छौँ। रोजगारदाता र रोजगार खोज्न चाहनेहरूको लागि पनि एउटा भेट हुने एउटा थलो बनाएका छौँ। र त्यस्तै सुदूरपश्चिम लगानी दशक भनेर हामीले एउटा चाहिँ कार्यक्रमको घोषणा गरेका छौँ। यो अलिकति प्राविधिक कारणले जो हाम्रो इन्भेस्टरहरू हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय इन्भेस्टरहरू, उहाँहरूको समय नभएका कारणले अहिले यसलाई चाहिँ स्थगित गरेका छौँ र हामी सम्भवतः 10-15 दिनमा फेरि त्यो चाहिँ एउटा राख्दैछौँ। त्यसमा हामीले 5वटा विषय, कृषि क्षेत्र, पर्यटन, जलविद्युत, जडीबुटी र पूर्वाधार, यी 5वटा क्षेत्रमा लगानी गर्नुहोस्, हामीसँग यो सम्भावना छ भनेर हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय इन्भेस्टरहरूलाई चाहिँ हामीले एउटा प्रेजेन्टेसन तयार गरेका छौँ। यो महोत्सवलाई हामीले भनिहाल्यौँ, सुदूरपश्चिमको विकासका कुराहरूलाई एउटा सम्बन्धित निकायमा या सरकार प्रमुखसम्म हामीले पेस गर्दै आइरहेका छौँ र त्यसमध्येबाट हाम्रा 4-5वटा मागहरू सम्बोधन पनि भएका छन्। र योपालि प्रधानमन्त्रीज्यू आउनु भएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो र मलाई लाग्छ उहाँले एउटा एउटा बुँदा वाइज चाहिँ हाम्रो कुराहरू 16वटा हाम्रो चाहिँ बुँदा थियो योपालि मागहरू, उहाँले एकदम सम्बोधन गर्नुभएको छ र भन्नुभएको छ एउटा कङ्क्रिट एउटा योजना लिएर आउनुहोस्, तुरुन्त यो मलाई सचिवज्यूलाई चाहिँ मेल गरिदिनुहोस्। सुदूरपश्चिममा लगानी गर्नलाई हामी कर छुट, उद्योग खोल्नको लागि कर छुट, बिजुलीमा सहुलियतदेखिका आकर्षक योजनाहरू चाहिँ हामी चाहिँ घोषणा गर्छौँ भन्नुभएको छ। र मलाई लाग्छ योपालि हाम्रो धेरै मागहरू पनि सम्बोधन हुनेछन्। हाम्रो टिम चाहिँ चुनावद्वारा सुनिएर आइसकेपछि हामीले प्रमुख रूपमा चाहिँ गेटा विमानस्थललाई अल वेदर ल्यान्डिङको सुविधा जुन जाइकाले एउटा सपोर्ट गरिरहेको थियो, 2067 सालदेखि त्यो बजेट चाहिँ फ्रिज हुँदै गइरहेको स्थिति थियो र हामीले तुरुन्तै हामी आएको एक महिनामा हामीले जुन त्यहाँको जग्गाहरू अधिग्रहण गर्नुपर्ने थियो, त्यतिखेरका तत्कालीन यहाँका जिल्ला प्रशासनका प्रमुखले पनि सहयोग गर्नुभयो र अब त्यो काम पनि हुँदैछ र नाइट ल्यान्डिङदेखि चाहिँ अल वेदर ल्यान्डिङको पनि अब सुविधा चाहिँ हामी धनगढीमा पाउनेछौँ र साथसाथै यसलाई क्षेत्रीय विमानस्थलको रूपमा पनि विकास गर्ने हामीले चाहिँ पहल गरिरहेछौँ। र त्यस्तै हामीले जुन हाम्रो भारतसँगको नाका छ त्यो विषयमा पनि हामी डेलिगेसन गयौँ र सम्मान्य प्रधानमन्त्रीको भारत भ्रमणका बेलामा जोइन्ट स्टेटमेन्टमा त्यो कुरा परेको छ, गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय स्तरको नाका बनाउने भन्ने कुरामा चाहिँ त्यो जोइन्ट स्टेटमेन्टमा परेको छ र हामीले बुझेअनुसार काम पनि सुरु भइसकेको छ र छिट्टै यो नाका स्तरोन्नति भएर अन्तर्राष्ट्रिय स्तरको हुनेछ र यहाँको व्यापारमा वृद्धि हुनेछ। र त्यस्तै हामीले यो ताक्लाकोटको जुन चाइनासँग उत्तरतर्फको नाका विगतका सरकारले चाहिँ 9-9वटा नाका घोषणा गर्दा पनि सुदूरपश्चिममा परेको थिएन। हामी कैलाली उद्योग वाणिज्य सङ्घले त्यो मुद्दालाई उठायौँ र अहिले अस्ति मात्रै हामी हाम्रो माननीय भौतिक योजना मन्त्रीज्यूसँग हाम्रो काठमाडौँमा डेलिगेसन गएका थियौँ र त्यो काम सुरु भइसकेको छ। 60 किलोमिटरको जुन ट्र्याक खोल्ने काम छ त्यो पनि टेन्डर भएर सुरु भइसकेको छ। र यस्तै अन्य भनौँ न सुदूरपश्चिमको समग्र विकासका लागि र त्यस्तै आइसियुको कुरा थियो, आइसियु निर्माण भयो, यो कैलाली उद्योग वाणिज्य सङ्घकै पहलमा भएको हो। र त्यस्तै यो ठाउँमा तपाईँले देखिराख्नु भएको छ यो महोत्सव पनि अञ्चल प्रहरीको ग्राउन्ड हो। हामीले चाहिँ उहाँहरूसँग चाहिँ रिक्वेस्ट गरेर उहाँले लगाउन दिइराख्नु भएको छ। धनगढीमा एउटा पनि कार्यक्रम गर्ने थलो छैन, प्रदर्शनी स्थल छैन। त्यो भएर हामीले यहाँ नजिकै यो शहीद गेटदेखि उता यो दक्षिण पश्चिमतर्फ राजघाट भन्ने एउटा चाहिँ जहाँ अहिले पुल निर्माण भइरहेछ त्यो ठाउँमा 21 बिघा को एउटा हामीले यहाँ स्थानीय सर्वदलीय सर्वपक्षीय बैठक राखेर त्यसलाई पनि चाहिँ हामीले चाहिँ एउटा प्रोसेसमा ल्याइसकेका छौँ र सरकारले त्यसको लागि 45 लाख रुपियाँ बजेट पनि छुट्याइसकेको छ। र यस्तै कुराहरूमा हाम्रो पहल चाहिँ जारी छ, अझ पनि हामी यसलाई जारी राख्नेछौँ।
अवश्य पनि तपाईँ जस्तो एउटा युवा जुझारु एउटा नेतृत्व गरेर बस्नु भएको छ कैलाली उद्योग वाणिज्य सङ्घको, तपाईँको कार्यकालमा यी सबै कुराहरू पुरा हुन्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद।
वास्तवमै सुदूरपश्चिम महोत्सव 2073 सञ्चालन हुनुभन्दा पूर्व केही समस्याहरू देखा परे। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले कार्यक्रम उद्घाटन गर्ने तय भइसकेपछि थोरै राजनीतिक समस्या कारणले गर्दाखेरि बन्दको समस्याले केही समस्याका रूपमा देखिए तापनि सुदूरपश्चिम महोत्सवलाई त्यो बन्दले खासै प्रभाव पारेन। किनभने अब यो सुदूरपश्चिम महोत्सव भनेको समग्र सुदूरपश्चिमको विकासको निम्ति आयोजना गरिएको महोत्सव भएको हुनाले मान्छेहरू को चाहिँ जनलहर यहाँ चाहिँ कसैले थेग्न सकिएन। बन्दका बावजुद पनि थुप्रै महानुभावहरू यो महोत्सवलाई अवलोकन गर्नका निम्ति आए, सबैको उल्लेखनीय सहभागिता रह्यो। दर्शकहरूको त एकदमै भिडभाडै छ, घुइँचो छ। अरू वर्षभन्दा राम्रै दर्शकहरू अवलोकन गर्न आउनु भएको छ। अब यो घाम होस् चाहे पानी होस् चाहे चाहिँ यो शीतलहरी किन नहोस्, यसका बावजुद पनि हामीले जो यो सुदूरपश्चिम महोत्सव आयोजना गरेका छौँ, यो आयोजना भएको महोत्सवलाई अवलोकन गर्नका निम्ति सम्पूर्ण महानुभावहरूको उल्लेखनीय उपस्थिति रहेको छ। किनभने यो सबै उहाँहरू सबैको महोत्सव हो, सबैले यसलाई माया गर्नुभएको छ, सबैले यसलाई सहयोग गर्नुभएको छ, सबैको उपस्थिति राम्रो रहेको छ। समय सान्दर्भिक कुरा यहाँले उठाउनुभयो। वास्तवमै सुदूरपश्चिम महोत्सव कैलाली उद्योग वाणिज्य सङ्घले आजभन्दा 13 वर्ष अगाडि जुन उद्देश्य लिएर यो आयोजना गरेको हो, त्यो उद्देश्यका विषयमा थोरै म केही कुरा राख्न चाहन्छु। यो वास्तवमै यस सुदूरपश्चिम विकास क्षेत्रभित्र रहेको यहाँको संस्कृति, कृषि, पर्यटन, उद्योग लगायत विविध विषयहरूलाई माइलेज गर्नका निम्ति, त्यसको संरक्षण गर्नका निम्ति, त्यसको सम्वर्धन गर्नका निम्ति सुदूरपश्चिम महोत्सवको आयोजना भएको हो। र त्यसपछि यो महोत्सव सुरुवात भइसकेपछि कैलाली जिल्लामा मात्रै 10 ठाउँमा महोत्सव लाग्न थालेका छन्। त्यस कारणले गर्दाखेरि थोरै महोत्सवको महत्त्व घटाए जस्तो मान्छेहरूलाई फिलिङ भएको छ। तर अरू महोत्सवमा थोरै के छ भने रमाइलोको निम्ति, मनोरञ्जनका निम्ति महोत्सव आयोजना भएको हुनसक्छ। त्यो हामीलाई पनि त्यो लाग्छ। हामी धेरै ठाउँमा महोत्सव अवलोकन गर्न गएका छौँ, तर वास्तवमै सुदूरपश्चिम महोत्सव भनेको त्यसका निम्ति होइन। कतिपय ठाउँमा अब बजारमा, मार्केटमा यस्तो कुराहरू अहिले आइरहेको छ, सुदूरपश्चिम महोत्सव के अरे खालि महोत्सव रमाइलोको निम्ति मात्रै हो, यसमा केही छैन भन्ने कुराहरू पनि उठिरहेका छन्। हामीले त्यो कुराहरू सुनेका छौँ, तर त्यो होइन। महोत्सव धेरै ठाउँमा भए हुनाले महोत्सवको थोरै थोरै कि भ्यालु थोरै घट्या हो, किनभने जिल्लाभरिमा सबै ठाउँमा लाग्या हो। तर सुदूरपश्चिम महोत्सव अन्य महोत्सवभन्दा फरक छ। यसले वास्तवमै यहाँका सुदूरपश्चिम क्षेत्रभित्र रहेका स्थानीय कलाकारहरूलाई प्रमोटर गरेका छ, यहाँको स्थानीय उद्योग धन्दाहरूलाई प्रमोट गरेका छ, यहाँको सुदूरपश्चिमको खानपिन, वेशभूषा, संस्कृति यी सबैलाई संरक्षण गर्ने काम गरेको छ। त्यस कारणले त्यो मात्रै होइन, यसले थप सुदूरपश्चिम क्षेत्रभित्र रहेका विभिन्न समस्याहरूलाई उजागर गरेर राष्ट्र प्रमुखलाई बोलाएर कमसेकम शालीन ढङ्गले एउटा आन्दोलनका रूपमा हाम्रो यस क्षेत्रमा यी समस्याहरू छन् र यो समस्या हाम्रा यी समस्याहरूलाई तपाईँहरूले समाधान गर्नुपर्छ भनेर जति हामीले बुँदागत रूपमा राखेका मागहरूलाई, जति हाम्रा बुँदा छन् त्यति बुँदा वेटको माला लगाएर कमसेकम कार्यकारिणी प्रमुखलाई यहाँका समस्याका बारेमा हामीले बोध गराउने, जानकारी गराउने र घचघचाउने काम पनि गरेका छौँ। अन्तमा म के भन्न चाहन्छु भने वास्तवमै सुदूरपश्चिम महोत्सवलाई अझ महोत्सवका रूपमा एउटा स्थापित गर्नका निम्ति, यसको गरिमालाई घट्न नदिनका निम्ति यस क्षेत्रमा रहेका समग्र उद्योगी व्यवसायी, विभिन्न महानुभावहरू, राजनीतिक दल, सञ्चारकर्मी, नागरिक समाज लगायत सम्पूर्ण महानुभावहरूलाई हामीलाई फिडब्याक दिइदिनु होला, कसरी अझ राम्रो बनाउन सकिन्छ। तपाईँहरू हामी सबैको एउटा काँधमा काँध मिलाएर होस्टेमा हैँसे गरेर हामी सबै संयुक्त रूपमा अगाडि बढ्नुपर्छ, अनि मात्र सुदूरपश्चिम महोत्सवले चाहेको कुरा पुरा हुन सक्छ। यसमा सबैको सहयोग र समर्थनको अपेक्षा गर्दै गर्न चाहन्छु।
कैलाली कोषको अवस्था अहिलेसम्म जे जसो भए पनि हाम्रो टिम आइसकेपछि हामीले अब खर्चहरूमा जुन फजुल खर्चहरू, फाल्तु खर्चहरू एकदम कन्ट्रोल गरेर जे जसो भए पनि यथास्थितिमा राम्रो कन्डिसनमा छ अहिले। जे होस् व्यवस्थित तरिकाले हामीले अब टिम एकलौटी हाम्रो टिम आएको हुँदाखेरि हामीले अहिलेसम्म जे जसो मेन्टेन गरेर कोष चाहिँ जे जसो भए ठिक छ अहिलेसम्म।
विगतभन्दा के फरक छ यसमा?
मेला विगतको भन्दा हामीले जुन अब अहिले 11औँ हाम्रो उसमा गइरहेछ यो मेला चाहिँ हामीले फरक फरक वर्ष चाहिँ फरक फरक अब यहाँ सुदूरपश्चिमको सम्भावनाहरूलाई उजागर गर्ने एउटा थलोको रूपमा लिइरहेको छौँ। जे जसो भए पनि एउटा यहाँको खानपिन, वेशभूषा, यहाँको एउटा जुन हुन्छ जुन झाँकीहरू प्रवर्धन गर्ने कुराहरू, खानपानको कुराहरू, यहाँको स्थानीय उत्पादनहरूलाई मेन प्राथमिकता राखिरहेको छौँ हामीले। र मेन उद्देश्य अब हाम्रो एउटा कुरा के छ भने यहाँ ठाउँको पनि कमीले गर्दाखेरि हामीले धेरै कुरा गर्न पाइरहेको छैनौँ। यो वर्ष हामीले फाप्ला क्रिकेट मैदानको लागि प्रत्येक टिकटबाट 1 रुपियाँ छुट्याइरहेको छौँ र के अरे यो वित्तीय के विपद व्यवस्थापनको लागि 1 रुपियाँ हामीले अहिले छुट्याइरहेको छौँ। यस्तै कुराहरू छ। यहाँ फरकहरू त अब देखिराख्नु भएको छ। यहाँको हामीले अब सबै कुराहरू गत वर्षभन्दा चाहिँ अब व्यापक रूपमा अब जुन अब एउटा सहभागिता पनि दिन प्रतिदिन बढिरहेको छ हाम्रो अवलोकनकर्ताहरूको, यही छ।
हामीहरूले अहिले यो सालमा चाहिँ यो क्षेत्रको राष्ट्रिय कलाकार 18वटा र काठमाडौँबाट आउने राष्ट्रिय कलाकार 18वटा गरेर 36वटा कलाकार बोलाएको छु। र प्रतिभामा हामीले 9 दिन हाम्रो प्रोग्राम हुन्छ। 10 दिनमा 10को 40वटा प्रतिभा, 10 सट्टा 60वटा यहाँको कल्चरल डान्स, अनि पछि हजुरको चाहिँ अनि गजल गायन गरेर लगभग हामीले 172वटा स्थानीयले स्थान पाएको छ भने 18वटा काठमाडौँबाट गायकहरू मगाएको छु। सुदूरपश्चिम कलाकारको ध्वनि छ, थुप्रै कलाकार हुनुहुन्छ यहाँ, तर सबैले अब एउटै सालमा सबैलाई मञ्च दिन नसकिने अवस्था आएको हुँदा हामीले चाहिँ नि जो हाम्रो कार्यकाल 3 वर्षको हुन्छ, 3 वर्षमा लगभग हाम्रो सुदूरपश्चिमको सबै यो प्रख्यात कलाकारहरू र जो नयाँ कलाकार आउनु लाग्नु भएको छ, जसले आफ्नो पैसा समय खर्च गरेर सङ्गीतमा समय यापन गर्नुभएको, तिनीहरूलाई हामीले एक न एकचोटि मञ्च दिने, 3 वर्षमा एक न एकचोटि सबैलाई मञ्च समेटेकै छु।
दर्शक महानुभावहरू, आजको बसाइमा हामी कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरिएको सुदूरपश्चिम महोत्सव जुन छ, यो महोत्सवमा विभिन्न व्यक्तिहरूका भनाइहरू, त्यसै गरी कैलाली उद्योग वाणिज्य सङ्घका विभिन्न पदाधिकारीहरूका भनाइहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। यतिखेर भने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछामा अवश्य न्यू हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्छ यार। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामी सुदूरपश्चिमको कैलालीको धनगढीमा रहेका छौँ र यहाँ कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको कैलाली महोत्सव जुन सुदूरपश्चिम महोत्सव छ, यो महोत्सव विगत लामो समयदेखि सुदूरपश्चिममा कैलाली उद्योग वाणिज्य सङ्घले जुन आयोजना गरियो त्यो आयोजना भइसकेपछि अरू थुप्रै ठाउँहरूमा पनि यतिखेर मेला महोत्सवहरू लाग्ने गरेका छन् र म कैलाली उद्योग वाणिज्य सङ्घले जुन सुरुवात गरेको छ यो सुरुवातीदेखि नै यहाँ रमाइलोसँग यो महोत्सव हुने गर्दछ। तथापि यसपालिको मौसमले त्यति साथ दिएको छैन, यता शीतलहर चलिरहेको छ, एकदमै चिसो बढिरहेको छ, तैपनि यहाँ दर्शकहरूको भिड खचाखच भरिरहेको छ। यहाँ थुप्रै राष्ट्रिय तथा स्थानीय कलाकारहरूका बेजोड प्रस्तुतिहरू पनि रहिरहेका छन् र आज हामी कैलाली उद्योग वाणिज्य सङ्घले जुन आयोजना गरेको छ सुदूरपश्चिमका यिनै महोत्सवका विभिन्न गतिविधिहरू र विभिन्न पदाधिकारीहरूसँग कुराकानी गरिरहेका छौँ।
राम्रो लागेको छ मलाई। म त मात्र सुदूरपश्चिमको लागि मात्र गरिरहेको छु।
के गरिरहनु भएको छ तपाईँ सुदूरपश्चिमको लागि?
सुदूरपश्चिमको लागि के भन्नु पर्यो, पसल हाले हो, सुदूरपश्चिमकै लागि हो यो। सुदूरपश्चिमको एउटा नाम होस् होइन।
तम्रो के आएको पसल छ?
हाम्रो यही जगन्नाथ भाडा पसल, हामी बैतडी बस्ने जगन्नाथ भाडा पसल। हजुर पाका व्यापार ठिकै छ सर, व्यापार ठिकै छ।
कस्तो रहेछ व्यापार, कस्तो रहेछ?
व्यापार नभए पनि होस् भन्ने हौसला हो मेरो, पोहोर साल पनि हो अहिले पनि।
विगत वर्षहरूमा भन्दा यो वर्ष केही भिन्नता पाउनुभयो के छ?
एक्चुली म चाहिँ यो फर्स्ट टाइम हो यहाँ धनगढीको महोत्सव। जे होस् पहिलोचोटि आउँदा नि रमाइलो लागिरहेछ।
के फरक पाउनुभयो तपाईँले? अरू ठाउँ महोत्सव कतै हेर्नु भएको थियो कि अथवा यहाँ
नाइ, म योभन्दा पहिला फर्स्ट टाइम कहीँ हेरेको थिएन। म एक्चुली बाहिर थिएँ, दिल्लीतिर, इन्डियातिर थिएँ पढाइको सिलसिलामा। फर्स्ट टाइम नै हो यहाँको।
राम्रो लाग्यो?
हजुर,
के रमाइलो पाउनुभयो यहाँ?
रमाइलो अब सांस्कृतिक कार्यक्रमहरू भइरहेको हुन्छ, विभिन्न अब कलाकारहरू आएर मनोरञ्जन दिनुहुन्छ, त्यही नै हो सबभन्दा ठुलो त।
कैलाली उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य।
कैलाली उद्योग वाणिज्य सङ्घले विगत लामो समय 13 वर्ष अगाडि स्थापना भइसकेपछि सुदूरपश्चिम महोत्सव आयोजना गर्दै आइरहेको छ। तपाईँ पनि यो अहिलेको कमिटीमा हुनुहुन्छ। विगतका वर्षहरूभन्दा यो वर्षको महोत्सवमा केही भिन्नता छ?
यो चाहिँ हाम्रो 11औं महोत्सवको रूपमा अहिले सञ्चालन भइरहेको छ र विगतमा जुन बेलामा यो सञ्चालन भयो त्यो बेला महोत्सव भन्ने के हो भन्ने पनि आम दर्शकहरूलाई थाहा नभएको अवस्था थियो र अहिले विगत लामो वर्षदेखि चाहिँ विभिन्न दर्शकहरू हाम्रा सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूले यसलाई मन पराउँदै एउटा पर्वको रूपमा लिँदै आउनुभएको छ र अहिले हेर्ने हो भने हामी 11औं महोत्सवको रूपमा यसलाई चाहिँ भिन्न रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भनेर प्रयत्नरत थियौँ र अहिले चाहिँ हामीले कृषिको क्षेत्रमा त्यसै गरी चाहिँ विभिन्न खालका यो हाम्रो रेस्टुरेन्ट लगायत र अहिले खास भन्ने हो भने 11औं महोत्सवको रूपमा आइरहँदाखेरि हामीले चाहिँ एउटा यो क्षेत्रमा बेरोजगार युवाहरूलाई पनि समेट्नुपर्छ, उहाँहरूलाई विभिन्न खालका ज्ञान सिपमूलक कुराहरू चाहिँ सिकाउनुपर्छ भन्ने मनसायले यो वर्ष चाहिँ लगानी दशक भनेर हामीले चाहिँ एउटा नयाँ नौलो प्रस्तुति गर्न खोजेका थियौँ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ हाम्रो देश विदेशमा रहेका विभिन्न चाहिँ व्यवसायीहरू जो चाहिँ सुदूरपश्चिममा लगानी गर्न चाहनुहुन्छ उहाँहरूलाई यो क्षेत्रमा लगानी गर्नका निम्ति उत्प्रेरित गर्ने र त्यसले चाहिँ हाम्रा उद्योग कल कारखानाहरू फस्टाउनुको साथै बेरोजगार युवाहरूलाई पनि रोजगारी दिने त्यो खालको एउटा सिपमूलक र आय गर्ने खालको चाहिँ हामीले त्यो लगानी दशक भनेर यसपालि एउटा नौलो प्रस्तुति पनि गरेका छौँ।
हजुर, लगानी दशक भनेर त यहाँले भनिहाल्नुभयो। लगानी दशकका लागि विभिन्न उद्योगीहरू, व्यवसायीहरू यसमा उत्प्रेरित छन् अथवा लगानी गर्नको लागि उत्प्रेरित छन् अथवा के छ?
वास्तवमै थुप्रै चाहिँ हाम्रो लगानीकर्ताहरू यो क्षेत्रमा सुदूरपश्चिममा लगानी गर्नुपर्छ भन्ने मनसायले उहाँहरू चाहिँ उत्प्रेरित हुनुहुन्थ्यो र यो कस्तो थियो भने अहिले चाहिँ उहाँहरूले पनि एउटा चाहिँ स्पेस नपाएको, लोकेसन नपाएको र सम्पर्कमा नआइदिएको कारणले अहिलेको हाम्रो यो लगानी दशक भनेर उहाँहरूलाई हामी यो भोलि 1 गते चाहिँ यहाँ हाम्रो मिटिङ एउटा चाहिँ साझा मञ्चका रूपमा हामी भोलि एउटा चाहिँ वार्तालाप उहाँहरूसँग गर्दैछौँ। विदेशी चाहिँ हाम्रो दाजुभाइहरू पनि केही लगानी गर्न इच्छुक उहाँहरू पनि आउँदै हुनुहुन्छ र त्यसले मलाई लाग्छ साँच्चै यो सुदूरपश्चिममा लगानी भित्रिन्छ, केही उद्योग कल कारखानाहरू फस्टाउँछन् भन्ने मलाई विश्वास लिएको छु।
अब एउटा फरक कुरा भनेको यसपालि झन् एउटा रोजगार मेला भनेर पनि एउटा ब्यानर राखेको पाइन्छ यहाँ। बेरोजगार मेला के हो यो?
यो वास्तवमै धेरै पटक यो कुराहरू उठेको पनि छ। यो मेला महोत्सव भइरहने, यसले चाहिँ एउटा रमाइलो प्रदर्शनी मात्रै गर्ने भन्ने खालको कुरा उठिराखेको थियो। त्यसैले हामीले यो चाहिँ योपालि लगानी दशक गर्नुपर्छ, 10 वर्षभित्रमा सुदूरपश्चिमलाई लगानीको रूपमा उद्योग कल कारखानाहरू फस्टाउने एउटा थलोको रूपमा विकसित गरिसक्नुपर्छ भन्ने मनसायले नै बेरोजगार युवाहरू जति पनि प्रत्येक दिन हाम्रो सुदूरपश्चिमबाट युवा साथीहरू चाहिँ विदेश पलायन र भारतका विभिन्न चाहिँ रेस्टुरेन्टहरूमा काम गर्न बाध्य हुनुहुन्छ, उहाँहरूलाई यही क्षेत्रभित्र चाहिँ रोकिराख्ने र उहाँहरूलाई काम गर्नको निम्ति यही चाहिँ ठाउँहरू छ भन्ने त्यो खालको देखाउनको निम्ति पनि हामीले यो लगानी दशकलाई नै यो भित्र चाहिँ सुदूरपश्चिमभित्र लगानी भित्राउनको निम्ति त्यो प्रयत्न गरेको।
व्यापारै त भइरहेको छैन। अब यसमा आउन चाहिँ राम्रै राम्रो मान्छे, जानेको बुझेको यो खाएका मान्छेहरू मात्रै आउँछन्, त्यसरी अब सबै आउँदैनन्। पाहुनाहरू हाम्रो यतातिर खानाहरू खाइदिनुहोस्, हामीले बनाएको यति मेहनत गरेको खानाहरू खाइदिनुहोस् भन्न चाहन्छु। खानुहोस्, त्यसपछि चाखेर भन्नुहोस् कस्तो हुँदो रहेछ, हाम्रो स्वाद कस्तो छ के छ। अब हाम्रो मेहनत पनि धेरै छ यसमा, घिउ दही चिनी सबै मात्रा मिलाएर गर्नुपर्ने हुन्छ। अनि फेरि पकाउँदाखेरि पनि अब त्यो दही हालेको घिउ चिनी हालेको जल्ने हुन्छ, तुरुन्तै पनि पाक्दैन, एक पाक्नलाई 15-20 मिनट लाग्छ। मेहनत पनि धेरै छ यसमा, तर हाम्रो आफ्नो परिकार हो भन्ने हिसाबले हामी यहाँ बस्यौँ। त्यही परिकार सबै पाहुना आफ्ना स्वदेशी सबैलाई त हाम्रो सुदूरपश्चिमैमा पनि अहिलेका बच्चाहरूलाई त्यति थाहा छैन, सबै चाउमिनै खाने यताउता गर्ने गर्छन्। त्यही भएर सबै खानुहोस्, एकचोटि हेर्नुहोस्, आफ्नो चलनलाई नबिर्सिनुहोस् भन्न चाहन्छु।
अवश्य नै जुन सुदूरपश्चिम महोत्सव आयोजना भएदेखि विभिन्न क्षेत्रमा जिल्लाभरिमा पनि 5-6 वटा महोत्सवहरू पनि हुने गरेका छन्। त्यो पनि एउटा राम्रै कुरा पक्ष जस्तो लाग्छ मलाई, किन उहाँले पनि सुदूरपश्चिमकै विकासको कुराहरू चाहिँ निकाल्नु भएको छ।
जुन विगतको 10 वर्षदेखि कैलाली उद्योग वाणिज्य सङ्घले यस क्षेत्रको चाहिँ समग्र विकासको लागि जुन पहल गरेको छ, त्यसलाई उहाँले त्यो नै पुर्याउनु भएको छ जस्तो लाग्छ मलाई।
कैलाली उद्योग वाणिज्य सङ्घले थुप्रै कामहरू जिम्मेवारी लिएर सुदूरपश्चिमको विकासका लागि यहाँका उद्योग कल कारखाना सबै कुराहरूलाई प्रवर्धन गर्नको लागि गर्दै आइरहेको छ। यसले गर्ने कार्यक्रमहरूलाई सपोर्ट हुने माध्यम अथवा वातावरण के पाउनुहुन्छ यहाँहरूले?
कैलाली उद्योग वाणिज्य सङ्घले यस क्षेत्रको विकासका मुद्दाहरू उठाएको छ, समग्र सुदूरपश्चिमवासीहरूले चाहिँ साथ दिएको हामीले अनुभव गरेका छौँ। यो एयरपोर्ट पिचदेखि लिएर आइसियुको कुरादेखि लिएर पर्यटनको कुरा छन्, संस्कृतिका कुरा छन्, त्यसमा चाहिँ हामी सुदूरपश्चिमवासीहरूले आफूले एक साग नखाएर भए पनि एउटा जुन कन्ट्रिब्युसन गर्नुभएको छ, हामी एउटा चाहिँ यो अभियन्ताको रूपमा जुन हामीले उद्योग वाणिज्य सङ्घ ल्याएको छ, हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट भन्नुहोस् अथवा मेरो व्यक्तिगत तर्फबाट समग्र सुदूरपश्चिमवासीहरूलाई धन्यवाद दिन चाहन्छु।
अझै के कुराहरू छुटपुट भयो भने जस्तो पनि लाग्छ, के कुराहरू छुट्न पनि गइरहेछन्, काम गर्दै जाँदाखेरि कमी कमजोरी त हुन्छन् नै, विगत लामो समयदेखि महोत्सव गर्दै जाँदाखेरि केही कुरा छुटे जस्तो अनुभव हुन्छ अथवा ती कुराहरूलाई समग्रमा समेट्दै लगिरहनु भएको छ, के छ?
अवश्य पनि त्यो हामीले उठाएका मुद्दाहरू चाहिँ मागहरू धेरै छन्, त्यो एकैपल्ट चाहिँ पुरा हुने अवस्था पनि छैन। अब सबै यो हामी निजी क्षेत्रले गरेर मात्र सम्भव पनि छैन। त्यसैले राज्यको ध्यान आकर्षण गर्नको लागि जुन हिसाबले हामीले काम कार्यक्रम गरिरहेछौँ, राज्यले पनि अन्य जिल्लाहरूभन्दा अन्य क्षेत्रभन्दा सुदूरपश्चिमलाई अहिलेको अवस्थामा चाहिँ जुन हामीले पहल गरेका छौँ उहाँहरूको ध्यान आकर्षण भयो जस्तो लाग्छ र आगामी दिनमा पनि यस्ता हामीले उठाएका मुद्दाहरू चाहिँ छिटो सम्बोधन राज्यतर्फबाट हुन्छ र सुदूरपश्चिम अब सुदूरपश्चिम नभएर सुन्दर सुदूरपश्चिमको जुन अभियान हामीले गरेका छौँ, अवश्य पनि यस क्षेत्रमा चाहिँ आर्थिक फड्को पनि ठुलो फड्को मार्ला भन्ने आशा लिएका छौँ।
महोत्सव राम्रो छ, सबै चिज सामानहरू खोजेको सामानहरू राम्रो र सुपथ मूल्यमा पाइन्छ भन्न सुनेको छु र त्यसले म आज आएँ। मेरो नाम चाहिँ रत्ना कुमारी बमु हो। म मसुरियादेखि आएको, यहाँ महोत्सव हेर्न धनगढीमा। सस्तै छ, उसरी बजारभन्दा सस्तै छ।
यो सामान चाहिँ तपाईँको यहाँ अत्रेबाट आउँछ होइन, अनि यो चाहिँ हाम्रो नेपालभित्र नै यो कैलालीभित्र नै उत्पादन भएको सामान हो।
कतिको बिक्री छ, के छ?
ठिक ठिकै छ बिक्री, ग्राहकहरूले पनि उनीहरूलाई पनि विज्ञापन भइरहेको छ, उनीहरूले पनि मन पराएर अर्डर आउँछ, अर्डर पनि गरिरहेछन्, बिक्री पनि भइरहेको छ, राम्रै छ। अब उनीहरूले अब बेतको सामान बित्तिकै अलिक टेकाउपन पनि हुन्छ बेतमा, अनि बेतको देख्ने बित्तिकै पनि आकर्षित पनि हुन्छ। अब ग्राहकहरूले प्रायः बेतको सामान नै युज गर्ने भएको रुमकोमा अलि सुहाउँदो खालको हुनाले अहिले ग्राहकहरूले चाहिँ बेतको सामान धेरै नै मन पराएका छन्।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको सुदूरपश्चिम महोत्सवका विभिन्न पदाधिकारीहरू, त्यसै गरी मेला महोत्सवमा सहभागी भएका विभिन्न व्यक्तित्वहरू र विभिन्न कला प्रदर्शनीहरू के के कुराहरू भए कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको सुदूरपश्चिम महोत्सवमा यिनै गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता मध्य र सुदूरपश्चिमका विभिन्न गतिविधि, त्यसै गरी यस क्षेत्रका मौलिक कला संस्कृति, यहाँ आयोजना गरिएका मेला महोत्सवहरू लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी उनीलाई बिदा दिया। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउँला। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउँला। काली कर्णालीका व्यथा समेटेर ल्याउँला। नमस्ते।
तिमी परेछौ बाजावारी हृदयमा, बिचैमा कर्णाली सलाला, बिचैमा कर्णाली सलाला। दिन क्या हो क्या बाजा रात क्या हो क्या, दिन क्या हो क्या बाजा रात क्या